दलितको घरमा डोजर चलाउने पालिका अध्यक्ष पक्राउ, सिराहका सीडीओ गृह मन्त्रालयमा तानिए। जाजरकोट भूकम्पको क्षति मूल्यांकन अझै सकिएन, बर्खाका मुखमा पुननिर्माण गर्ने तरखर, तर बजेट र जनशक्तिको भने अभाव। भारतबाट बिजुली कम आएपछि कुलेखानी चौबिसै घण्टा सञ्चालनमा, 106 मेगावाट उत्पादन। ऊर्जाजन्य संरचना हमला नगर्ने सहमति रुस र युक्रेन दुवै पक्षबाट उल्लंघन, रुसी ग्यास केन्द्रमा युक्रेनले हमला गरेको आरोप प्रत्यारोप। र मैत्रीपूर्ण अन्तर्राष्ट्रिय फुटबलमा नेपालको ऐतिहासिक जित, सिंगापुर 1-0 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुरज र म श्रीकृष्ण। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
सिराहाको औरही गाउँपालिका 5मा महायज्ञका नाममा दलित दीपक मलिकको घरमा डोजर चलाएर भत्काई उठीबास लगाउने गाउँपालिका अध्यक्ष शिवजी यादव र पूर्व उपाध्यक्ष दिलीप यादव पक्राउ परेका छन्। घटनाबारे समाचार सार्वजनिक भएपछि बिहिबारदेखि सम्पर्कविहीन रहँदै आएका अध्यक्ष यादव शुक्रबार दल बल सहित जिल्ला प्रशासन कार्यालयमा पुगेका थिए। त्यहीँबाट दुवैजनालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालयमा राखिएको छ। अछुत भन्दै दलित परिवारको घर नै भत्काउन लगाउने आयोजक बजरङ्गी बाबा भन्ने पक्राउ परेका छैनन्। पक्राउ गरिएका दुवैजनासँग प्रारम्भिक बयान लिइएको छ भने आज पीडित परिवारसँग जाहेरी लिएर थप अनुसन्धान अगाडि बढाउने मधेस प्रदेश प्रहरीका प्रमुख डीआईजी लालमणि आचार्यले बताउनुभयो। चैत्र 17 गतेदेखि हुने भनिएको महायज्ञका लागि बनाउँदै गरिएको मण्डप नजिकै मल्लिकको घर थियो। 30 वर्षदेखि बस्दै आएको सो दलित परिवारको घर 5 वर्ष अघि जनता आवास कार्यक्रम अन्तर्गत बनेको थियो। आसपासमा दलितको बसोबास र आवतजावतले महायज्ञ अपवित्र हुने भन्दै आयोजक बजरङ्गी बाबाको आग्रहमा गाउँपालिका अध्यक्ष यादवले पूर्व वडाध्यक्ष यादव समेतको पहलमा मल्लिकको घरमा फागुन 10 गते डोजर लगाएका थिए। उनले घर मात्र भत्काएनन्, अछुत हुने भन्दै घर भएको ठाउँको माटो समेत ताछेर फालेका थिए। घटनाबारे समाचार सार्वजनिक भएपछि चौतर्फी रूपमा दोषीमाथि कारबाहीको माग भइरहेको छ। संघीय संसदको प्रतिनिधि सभा र मधेसको प्रदेश सभाका सांसदले घटनाप्रति आपत्ति जनाउँदै बिहिबारको बैठकमा संसदीय छानबिनसहित दोषीमाथि कारबाही गर्न माग गरेका थिए। विभिन्न सङ्घ संस्थाले पनि घटनाप्रति भत्सर्ना गर्दै दलितमाथि ज्यादती गर्नेलाई कारबाही हुनुपर्ने माग राखेका छन्। प्रहरीले भने पीडित परिवारले उजुरी नदिएको बहाना बनाएर पन्छँदै आएको थियो। तर सरकार र प्रहरी प्रशासनको सर्वत्र आलोचना भएपछि शुक्रबार मात्र उनीहरूलाई नियन्त्रणमा लिइएको हो।
राष्ट्रिय मानवाधिकार आयोगले जातीय विभेदका घटनाहरूको सूक्ष्म अनुसन्धान गरी दोषीलाई कानुनी दायरामा ल्याउन तथा पीडितको न्यायमा पहुँच सुनिश्चित गर्न तिनै तहका सरकारलाई आग्रह गरेको छ। त्यस्तै समाजमा हुने जातीय विभेद तथा छुवाछुत सम्बन्धी घटनालाई निर्मूल गरी जातीय विभेद मुक्त वातावरणको सुनिश्चित गर्न भनिएको छ। आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले विज्ञप्ति जारी गर्दै जातीय भेदभाव उन्मूलन गर्ने सम्बन्धी सन्धिजनित समितिले नेपाललाई दिएका सुझावको कार्यान्वयनमा गम्भीर हुन तिनै तहका सरकारलाई आग्रह गर्नुभएको छ। संवैधानिक तथा कानुनी व्यवस्थाका बावजुद पनि प्रत्यक्ष रूपमा छुवाछुत तथा भेदभावजन्य कार्य भइरहेको पाइएको भन्दै आयोगले आपत्ति जनाएको छ। यस्तै छुवाछुत तथा जातीय विभेदका घटनाहरूमा आयोगले निरन्तर अनुसन्धान र अनुगमन गरिरहेको आयोगको भनाइ छ।
संघीय संसदको माथिल्लो सदन राष्ट्रिय सभामा मर्यादित महिनावारीका लागि महिनावारी विभेद अन्त्य सम्बन्धी संकल्प प्रस्ताव प्रस्तुत भएको छ। एकीकृत समाजवादीके सांसद गरिमा शाहले महिनावारी विभेद अन्त्य गर्न आवश्यकता अनुसार कानून परिमार्जनका लागि संकल्प प्रस्ताव प्रस्तुत गर्नुभएको हो। संकल्प प्रस्ताव पेश गर्दै उहाँले लैङ्गिक विभेद अन्त्य गर्दै सम्मानपूर्वक बाँच्न पाउनुपर्ने, छुवाछुत अन्त्य जस्ता मौलिक हकको व्यवस्था प्रभावकारी कार्यान्वयन हुनुपर्ने बताउनुभयो। महिला र किशोरीहरूले महिनावारीको समयमा धेरै समस्या भोग्नु परेको उहाँको भनाइ थियो।
मासिक रूपमा महिनावारी हुने बालिका, महिला र व्यक्तिहरू महिनावारी भएका बेला घर, परिवार र समाजबाट हुने विभेदबाट पीडित छन्। महिनावारी भएका बेला यो छुन हुने, यो छुन नहुने, यो खान हुने, यो खान नहुने, भान्सा कोठा पूजा कोठा जान नहुने आदि इत्यादि जस्ता नियम बनाएर बार्न लगाइन्छ। यो विभेद हो। यस्तो विभेद लैङ्गिक हिंसा हो, मानव अधिकारको हनन हो, मौलिक हकहरूको उल्लङ्घन हो। महिनावारी भएका बेला बालिका, महिला र व्यक्तिहरूले भोग्नु परेको सामाजिक बहिष्करण, हिंसा, विभेद र विभेदका कारण हुने शारीरिक र मानसिक पीडा तथा असुरक्षाले उनीहरूको व्यक्तित्वको समग्र विकास अवरुद्ध हुने गरेको छ र घाटा परिवार, समाज र राष्ट्रलाई भएको छ।
कर्णाली र सुदूरपश्चिम लगायत क्षेत्रमा अझै पनि छाउपडी प्रथा रहेकाले यसलाई अन्त्य गर्न आवश्यक रहेको शाहको भनाइ छ। महिनावारीको विभेदका कारण महिलाहरू स्रोत साधनको पहुँचमा पुग्न नपाएको सांसद शाहले बताउनुभयो।
महिनावारी विभेदको प्रणालीगत बहिष्करण, निषेध र प्रतिसत्तात्मक संरचना कायमै रहेको, महिनावारीका बारेमा खुलेर कुरा नगरिनु, विद्यालयमा महिनावारी हुनु अगावै यसका बारेमा नपढाइनु, महिनावारीलाई लुकाउने र लाजको विषय बनाइनुले मौनताले प्रश्रय पाएको, मौनताले अपराध ढाकछोप गर्नु, महिनावारी विभेदका कारण महिनावारी हुनेहरू यौनिक, शारीरिक र मनोवैज्ञानिक शोषणमा पर्नु, महिनावारी विभेदका कारण महिनावारी हुनेहरू स्रोत साधन र सेवाबाट वञ्चित हुनु, महिनावारी विभेदले तनाव र द्वन्द्व सिर्जना हुने गरेको छ।
महिनावारीलाई सहज र सुरक्षित बनाउने नीतिमा प्राथमिकता दिने राष्ट्रिय महिनावारी नीति 2074लाई टुङ्गोमा पुर्याउने वार्षिक बजेटमा पनि मर्यादित महिनावारी शीर्षक राखिनुपर्ने माग गरिएको छ। संकल्प प्रस्तावलाई सांसदहरू सुमित्रा विशी, गंगा कुमारी बेलबासे, विष्णुकुमारी सापकोटा, पूजा चौधरी र अन्जान शाक्यले समर्थन गर्नुभएको छ।
भारतबाट दिनमा 12 घण्टा मात्रै बिजुली आयात हुन थालेपछि कुलेखानी जलविद्युत आयोजनालाई चाप परेको छ। नेपाल विद्युत प्राधिकरणको ब्याकअपका रूपमा रहेको कुलेखानी जलाशययुक्त जलविद्युत आयोजनामा केही दिनदेखि 24 घण्टामा पानीको सतह सरदर 36 सेन्टिमिटर घट्न थालेको हो। कुलेखानी जलाशयमा बिहिबार दिउँसो 2 बजे 1523 मिटर 82 सेन्टिमिटर पानीको सतह थियो। शुक्रबार दिउँसो सोही समयमा 1523 मिटर 46 सेन्टिमिटरमा झरेको छ। भारतबाट दिनको 12 घण्टा मात्रै बिजुली आयात हुन थालेपछि कुलेखानीका तीनवटै जलविद्युत आयोजना 24 घण्टा सञ्चालन गरिएको कुलेखानी प्रथमका प्रमुख तारादत्त भट्टले बताउनुभयो। बुधबार र बिहिबार 24 घण्टा कुलेखानी आयोजना सञ्चालन गरिएको छ। यस वर्षको बर्खायाममा कुलेखानी जलाशय ओभरफ्लो भएर ड्यामका ढोका खोलिएको थियो। 1530 मिटर पानी अट्ने क्षमता भएको कुलेखानी जलाशय गत असोज 10 मा पूर्ण रूपमा भरिएको थियो। ओभरफ्लो भएकै कारण असोज 11 मा ड्यामको ढोका खोलिएको थियो। सुखायाम सुरु भएपछि कुलेखानी जलाशययुक्त आयोजना सञ्चालन गरिएको थियो। अहिलेसम्म जलाशयको पानीको सतह 6 मिटर 18 सेन्टिमिटर घटिसकेको छ। सुक्खायाममा सञ्चालन गर्न कुलेखानी जलाशयमा पानी सङ्कलन गरेर राखिएको भट्टले बताउनुभयो।
जाजरकोट भूकम्पले गरेको क्षतिको विस्तृत मूल्याङ्कन एक महिनामा नसकिएपछि समयावधि थप गरिएको छ। भूकम्प गएको 15 महिनापछि फागुन पहिलो साता सरकारले जाजरकोटमा 50 र रुकुम पश्चिममा 40 जना प्राविधिक खटाएर डिडिए थालेको थियो, तर काम नसकिएपछि एक महिना समय थपिएको हो। डिडिए नै नसकिएका कारण भूकम्प पीडित अझै अस्थायी छाप्रामा बसिरहेका छन्। अस्थायी आवास निर्माणका लागि दोस्रो किस्ता रकम वितरण अझै सकिएको छैन। सरकारले 25,000का दरले दुई किस्ता दिने घोषणा गरेपछि पीडितले अस्थायी आवास निर्माण गरेका थिए। गत वर्ष 17 कार्तिकमा गएको भूकम्पपछि जाजरकोटमा 40,041 र रुकुम पश्चिममा 34,997 लाभग्राही कायम गरिएको छ। जाजरकोटमा 25,000 र रुकुम पश्चिममा 26,000 लाभग्राहीले मात्र अस्थायी आवासको दोस्रो किस्ता पाएका छन्। जाजरकोटको बारेकोट गाउँपालिकाका अध्यक्ष वीरबहादुर गिरीले अस्थायी आवासकै जस्तो ढिलो बजेट आए अबको 2 वर्षमा पनि पुनर्निर्माण नसकिने बताउनुभयो। पालिकाका अध्यक्ष गिरीका अनुसार डिडिए सकिएपछि पुनर्निर्माण सुरु गर्ने तयारी छ। संघीय सरकारले चालु आर्थिक वर्षको बजेटमा पुनर्निर्माणका लागि 21 अर्ब रुपैयाँ छुट्याएको छ। राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका प्रवक्ता डिजन भट्टराईका अनुसार पुनर्निर्माणका लागि पहिलो चरणमा अर्थ मन्त्रालयले 3 अर्ब 15 करोड रुपैयाँ प्राधिकरणको खातामा पठाएको छ। प्राधिकरणका अनुसार भूकम्पका कारण जाजरकोट, रुकुम पश्चिम र सल्यानमा गरी 76,000 व्यक्तिगत घर र झण्डै 600 सार्वजनिक संरचनामा क्षति पुगेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरीको नागरिक उन्मुक्ति पार्टी एकीकरणको संघारमा पुगेका छन्। गत निर्वाचनमा मधेसबाट उदाएका जनमत र थरुवट क्षेत्रको मुद्दासहित राष्ट्रिय राजनीतिमा प्रवेश गरेको नागरिक उन्मुक्तिबीच एकता हुन लागेको हो। तराई मधेसका क्षेत्रीय पार्टीहरू टुटफुटको श्रृङ्खलाबाट गुज्रिँदै आएको बेलामा नवप्रवेशी दुई पार्टीको एकतालाई भने महत्त्वका साथ हेरिएको छ।
2079 को चुनावबाट राष्ट्रिय राजनीतिमा उदाएका जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी एकीकरणको गृह कार्यमा जुटेका हुन्। आगामी निर्वाचनमा तराई मधेसको मुद्दासँगै पहिचानवादीको निर्णायक शक्ति बनाउने उद्देश्यले यी दुई दल एकीकरण गर्ने रणनीतिमा पुगेका छन्। मधेस केन्द्रित क्षेत्रीय दलहरूबीच पहिचानको मुद्दामा कार्यगत एकताको तयारी चलिरहेकै बेला जनमत र नागरिक उन्मुक्तिले एउटै पार्टी बनाउने नीति लिएका हुन्। त्यसका लागि जनमत पार्टीले विचार र सिद्धान्त मिल्ने अन्य दलसँग पनि एकीकरण गर्न 3 सदस्य कार्यदल बनाइसकेको छ भने उन्मुक्ति पार्टी कार्यदल बनाउने तर्खरमा छ। आखिर जनमत र नागरिक उन्मुक्ति बीच पार्टी एकीकरणको औचित्य के हो भन्ने प्रश्नमा जनमतका प्रवक्ता एवं कार्यदल सदस्य शरद सिंह यादव भन्छन्।
यो संविधानलाई पूर्ण रूपमा स्वीकार गरि नसकेको अवस्था छ, आफ्नो हक अधिकारहरू सुरक्षित यसमा छैन भन्ने लागेको छ। यस्ता राजनीतिक शक्तिहरू एक ठाउँमा आउनुपर्छ, हामी पहिचानवादीहरू एक ठाउँमा आउनुपर्छ र हाम्रो शक्ति एक ठाउँमा आइसकेपछि त्यो शक्तिलाई यो संसदीय अभ्यासमा एउटा ठुलो रूपमा हामी उपस्थित गराउने अनि राज्यलाई घचघचाउने र पहिचानवादी आदिवासी जनजाति थारू मधेसीको हक हित कसरी सुरक्षित गर्ने हेतुले नै हामी चाहिँ पार्टी एकीकरण प्रक्रियालाई अगाडि बढाएको अवस्था छ।
पार्टी एकीकरणका सम्बन्धमा छलफल गर्न नागरिक उन्मुक्तिको केन्द्रीय समितिको बैठक काठमाडौँमा चलिरहेको छ। जनमतका अध्यक्ष सीके राउत सहित शीर्ष नेताहरूसँगको विभिन्न चरणमा छलफल चलाएको उन्मुक्तिले जनमतसँग एकीकरण करिब निश्चित भइसकेको बताएको छ। यद्यपि राजनीतिक दस्तावेज, पार्टीको नाम र चुनाव चिन्हबारे औपचारिक निर्णय गर्न बाँकी छ। नागरिक उन्मुक्ति पार्टीका नेताहरूले मुद्दा मिल्ने पार्टीसँग सहकार्य गरे मात्र पहिचानको मुद्दा सहज ढंगले अघि बढ्ने बताएका छन्। उन्मुक्ति पार्टीका नेता खुशीराम डगोरा थारूले भने,
अब प्रमुख कुरा त अब एकता हुने भनेको अब दर्शन, विचार, सिद्धान्त हैन, एजेन्डा नै हो हैन, माग मुद्दा हो। अब यी सबै कुराहरू मिल्यो भने एकता हुन्छ। पहिचानको मुद्दा त हामीले सशक्त ढंगले उठान गरिरहेछौँ। पहिचानवादीहरूसँग नै अब कार्यगत एकतादेखि अब सबै कुराको सहकार्य छ।
अग्रगामी परिवर्तनको एजेन्डा अघि बढाउन एकमत देखिएका जनमत र नागरिक उन्मुक्तिका नेताहरू परिवर्तनकारी शक्ति एक हुनुको विकल्प नभएको बताउँछन्। हुन त 2 वर्षअघि जनमत र नागरिक उन्मुक्तिको एकताको प्रयास नभएको होइन, तर सार्थक हुन सकेको थिएन। दुवै दलका शीर्ष नेताहरूबीचको पछिल्लो पहलपछि अहिले एकीकरणका लागि राजनीतिक मस्यौदा तयार समेत गरिसकिएको नेताहरूले बताएका छन्। पार्टी एकीकरणले पहिचानको मुद्दालाई मूर्त रूप दिन सघाउ पुग्ने विश्वास जनमतका प्रवक्ता यादवको छ।
सीमाङ्कित आदिवासी जनजाति जो पहिचानको लागि यो देशमा लड्दैछ, संघीयता आएर पनि संघीयतालाई सबल हुन दिइरहेको छैन। व्यवस्था हामी लडेर परिवर्तन गर्यौं, तर केही मुठीभर नेताहरूले गर्दा अवस्था परिवर्तन हुन दिइरहेको छैन। हो, यस्ता कुराहरूको लागि यो एकीकरण चाहिँ एउटा ठुलो सन्देश हुन्छ र बिस्तारै यसमा सबैजना समाहित हुन्छौँ र हामी सामूहिक रूपमा आफ्नो हक अधिकारको लागि राज्यसँग जुन किसिमले लड्नुपर्छ त्यो किसिमले हामी लड्छौँ भन्ने किसिमको सन्देश पनि यो एकीकरणले दिन गइरहेको।
विगतमा स्वतन्त्र मधेसको अभियान चलाएका राउत नेतृत्वको पार्टी अहिले राष्ट्रिय दल बन्न सफल भएको छ। राउत नेतृत्वको स्वतन्त्र मधेस गठबन्धन र सरकारबीच 2075 फागुन 24 गते 11 बुँदे राजनीतिक सहमति भएपछि राउत खुल्ला राजनीतिमा आएका थिए र गत निर्वाचनमा मधेस आन्दोलनका अगुवा उपेन्द्र यादवलाई सप्तरी 2बाट हराउँदै राउतले संसदीय राजनीतिमा प्रवेश गरेका हुन्। राउत नेतृत्वको जनमतले प्रतिनिधि सभामा 6 सिट जित्दै राष्ट्रिय दल बन्न सफल भयो भने मधेस प्रदेश सरकारको नेतृत्व समेत गरिरहेको अवस्था छ। अर्कोतर्फ कैलालीको टिकापुर घटनाका मुख्य आरोपमा केही वर्ष जेल जीवन बिताएका रेशम चौधरीले जेलबाटै पार्टी निर्माण गरे। 2080 जेठ 15 को गणतन्त्र दिवसका अवसरमा राष्ट्रपतिबाट आम माफी पाएका चौधरी उन्मुक्तिका संरक्षक हुन् भने पार्टी अध्यक्षमा पत्नी रञ्जिता श्रेष्ठ छिन्। तिनै तहको निर्वाचनमा भाग लिएको नागरिक उन्मुक्तिले गत स्थानीय निर्वाचनमा कैलालीका 4 पालिकामा जित निकालेको छ भने उसको सुदूरपश्चिम, लुम्बिनी र मधेस प्रदेशमा प्रतिनिधित्व छ। यस्तै जनमतको मधेस र लुम्बिनी प्रदेश सभामा प्रतिनिधित्व छ। कतिपय विश्लेषकका अनुसार जनमत र नागरिक उन्मुक्ति पार्टी मिलेर पहिचानसहितको मुद्दा अघि बढाउन उनीहरूलाई सहज हुनेछ। विश्लेषक चन्द्र किशोर भन्छन्,
जसरी अहिले थारूका, मधेसीका या सीमान्तकृत समुदायका एजेन्डाहरूलाई अवमूल्यन गर्ने काम भइराखेको छ, त्यो अवस्थामा यी दलहरू एक ठाउँमा आयो भने अहिलेकै सदनभित्र पनि कुराहरू उठाउन सकिन्छन् वा भोलि संविधान संशोधनका प्रक्रियाहरू आयो भने त्यहाँ पनि जान सकिन्छन् वा कसैले अहिलेका प्राप्त उपलब्धिहरूलाई खारेज गर्न चाह्यो भने यिनीहरू एक ठाउँमा आयो भने त्यसको स्वर बलियो र मुखर हुन्छन् भन्ने मलाई लाग्छ। मिल्यो भने उनीहरू सहज हुन सक्छन्, उनीहरू सबल हुन सक्छन् र उनीहरू सक्षमताका साथ अगाडि जान सक्छन्।
राजनीतिक दल सम्बन्धी कानुन संशोधन गरेर साना दललाई खुम्च्याउन खोजिएकाले आफूहरू मिल्नुपर्ने बेला भएको नेताहरूको बुझाइ छ। तर तराई मधेसमा पहिचानकै मुद्दामा थुप्रै दलहरूले सङ्घर्ष गर्दै आएकोमा सोही एजेन्डा बोकेर जनमत र उन्मुक्तिले गर्ने एकीकरणले भने तराई मधेसको राजनीतिमा फेरबदल ल्याउन सक्ने आकलन गरिएको छ। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणाले पञ्चायतकालीन नेता नवराज सुवेदीको नेतृत्वमा राज संस्था पुनर्स्थापना सहितको आन्दोलन अघि बढ्ने बताउनु भएको छ। राप्रपाले पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राज संस्था पुनर्स्थापना लगायतका एजेन्डा सहित आन्दोलन गर्ने निर्णय गरेको केही दिनपछि महामन्त्री राणाले सुवेदीको नेतृत्वमा सबैलाई समेटेर आन्दोलन हुने बताउनु भएको हो। सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले भन्नुभयो,
नवराज सुवेदीजीको अध्यक्षतामा एउटा छाता बनेको छ, त्यही छाता अन्तर्गत यो सबै भइरहेको छ। त्यो छाता अन्तर्गत हामी सबै पार्टीहरू, दुर्गा प्रसाईजीहरू पनि, हामी यो साई शक्ति, हामी सबै अभियन्ता पार्टीहरू हामी सबै मिलेर अगाडि बढ्ने हो। कसैले आफ्नो गर्छ भने गर्न दिने, उसलाई सहयोग गर्ने। त्यस कारणले यो फुटेको फाटेको केही पनि होइन।
सुवेदीको नेतृत्वमा आन्दोलन गर्दा विवाद गर्न आवश्यक नभएको उहाँको भनाइ थियो। राजावादी शक्तिबीच आपसमा प्रतिस्पर्धा गर्न नहुने राणाले बताउनुभयो।
यो गणतन्त्र र सङ्घीयतालाई खारिज गर्न पर्ने, धर्मनिरपेक्षतालाई खारिज गर्न पर्ने र भ्रष्टाचारलाई समाप्त गर्न पर्ने सब व्यक्ति पार्टीलाई यही प्लेटफर्मबाट म आह्वान गर्न चाहन्छु कि एक आपसमा हाम्रो कम्पिटिसन छैन। हाम्रो कम्पिटिसन भनेको गणतन्त्रवादीहरूसित हो, हाम्रो कम्पिटिसन भनेको यो गनाएको व्यवस्थासित हो। गणतन्त्रलाई फाल्नको लागि यो सङ्घर्षमा हामी एकजुट भएर अगाडि बढ्नुपर्छ।
राप्रपाभित्र राजा फर्काउने अभियानका लागि नवराज सुवेदी र दुर्गा प्रसाईहरू सहभागी भएको समितिमा बस्न नहुने मत बलियो भए पनि महामन्त्री राणा भने फरक कित्तामा देख्नु भएको छ।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले नेपालमा राज संस्था पुनर्स्थापना असम्भव रहेको बताउनु भएको छ। केही दिनका लागि स्थगित भएर पुनः सुरु भएको जनतासँग माओवादी तराई मधेस जागरण अभियान अन्तर्गत पर्सामा आयोजित कार्यक्रममा बोल्दै माओवादी केन्द्रका अध्यक्ष दाहालले राज संस्था फर्कने सम्भावना नरहेको बताउनु भएको हो। सरकारले गरेको काम प्रभावकारी नभएपछि नागरिकमा असन्तुष्टि चुलिएको समयमा राजतन्त्र पक्षधरहरू सक्रिय भएको उहाँले उल्लेख गर्नुभयो।
राजा महाराजा फर्किने नेपालमा असम्भव भएको कुरा हो। तर पनि पानी धमिलो भयो, सरकारले राम्रो काम नगरेपछि त मान्छेलाई त्यही पनि पाइन्छ कि मौका भनेर पूर्व पञ्चेहरू अब कस्ता कस्ता कहाँ गए के भने जस्तो छ नि। नवराज सुवेदी हामी सबैले चिनेका पूर्व पञ्च, यो नहुने बेलामा बुद्धि उल्टो उल्टो जान्छ भनेको यो हो। त्यस कारण मैले भनेको विनाशकाले विपरीत बुद्धि। नेपाली जनताले कत्रो सम्मानका साथ उनलाई बस्न दिएथे, चुपचाप बसेर सामाजिक काम गरेको भए, शिक्षा स्वास्थ्यमा म यो गर्छु भनेर ट्रस्ट खोलेर गरे कति विश्वास हुन्थ्यो।
संसदको काम कारबाहीलाई प्रभावकारी बनाउन भन्दै माओवादी केन्द्रले गत फागुन 24 गते रौतहट पुगेर सो अभियान स्थगित गरेको थियो। अभियान स्थगित भएसँगै राजावादी शक्तिको आन्दोलनका कारण माओवादी हच्किएको भन्दै टिप्पणी हुँदै आएकोमा दाहालले त्यसको प्रतिवाद गर्नुभएको छ।
मानिसहरूलाई लागेको छ हामीले अभियान रोकेर काठमाडौँ गएको चाहिँ राजा महाराजाले चाहिँ जुलुस निकाले हुनाले हो क्या हो भन्ने परेको छ, त्यो होइन। हामी हाम्रो यो अभियानकै एउटा अङ्गको रूपमा सुशासनको पक्षमा पक्कै पनि सरकारलाई खबरदारी गर्दा हामीले भन्ने कुरा के छ भने सरकारको भ्रष्टाचारीलाई जोगाउने, व्यथिति र अराजकता कायम गर्ने कारणले नै देशमा अझ बढी जनतामा असन्तुष्टि र निराशा बढ्यो।
माओवादी अध्यक्ष दाहालले 2084 सम्म प्रधानमन्त्री बन्ने दौडमा आफू नरहेको बताउनु भएको छ। आगामी निर्वाचनको अवधिसम्म जनताको साथमा रहने प्रतिबद्धता जनाउँदै दाहालले सरकारमा हुँदा र प्रतिपक्षमा हुँदा फरक व्यवहार नदेखाउने आफूहरूको नीति रहेको उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। मुआब्जामा विमति जनाउँदै रेल विभागमा धरनारत महोत्तरी बर्दिवासका किसानलाई रणभुल्लमा राखेर भौतिक पूर्वाधार मन्त्रालयको सिफारिसलाई नै टेकेर गृह मन्त्रालयले जिल्ला प्रशासन कार्यालयलाई पुरानै दर अनुसार पत्र पठाएको छ। मुआब्जा विवाद सुल्झाउनुको साटो पुरानै दर तोकेर गरिएको पत्राचारमा असहमति जनाउँदै हिजो पनि बर्दिवासका किसानले रेल विभागमा धरना दिएका थिए। रेल विभागले अधिग्रहण गरेको जग्गाको मुआब्जामा देखिएको विवाद सुल्झाउन ढिला गरेको भन्दै बर्दिवासका किसानले बिहिबारदेखि नै काठमाडौँस्थित रेल विभागको कार्यालयमा धरना दिइरहेका छन्। मुआब्जा विवादकै कारण ब्रोडगेजको विस्तार बर्दिवाससम्म हुन सकेको छैन। जयनगरदेखि महोत्तरीको भङ्गाहासम्म ब्रोडगेज निर्माण भएर रेल सेवा सञ्चालनमा आइसके पनि मुआब्जा विवादका कारण बर्दिवास खण्डमा भने रेलको काम रोकिएको छ। मुआब्जा विवाद नसुल्झाए रेल आयोजनाको काममा अवरोध गरिने सङ्घर्ष समितिका निरज अधिकारीले चेतावनी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुस र युक्रेन बीचको युद्धबारे पर्सि साउदी अरबमा अमेरिकाले दुवै पक्षसँग छुट्टा छुट्टै वार्ता गर्ने तयारी गरिरहँदा रुस र युक्रेन भन्ने आरोप प्रत्यारोपमा उत्रिएका छन्। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनमाथि बाचा तोडेको आरोप लगाउनु भएको छ। पुटिनले युक्रेनी ऊर्जा पूर्वाधारमा आक्रमण रोक्न अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको वार्तामा गरेको बाचा तोडेको उहाँले आरोप लगाउनु भएको हो। रुसले पनि यातायात पूर्वाधार र अस्पतालमा पनि आक्रमण गरेको उहाँको भनाइ छ। युक्रेनले पनि आफ्नो एउटा तेल भण्डारण केन्द्रलाई निशाना बनाएको रुसी रक्षा मन्त्रालयले आरोप लगाएको छ।
अब खेल प्रसङ्ग। जिलेप्सी जङ कार्कीको एकमात्र गोलमा नेपालले मैत्रीपूर्ण अन्तर्राष्ट्रिय खेलमा सिंगापुरलाई पराजित गरेको छ। सिंगापुर नेसनल स्टेडियममा हिजो भएको खेलमा नेपालले घरेलु टोली सिंगापुरलाई 1-0 गोलले हराएको हो। नेपालले सिंगापुरमाथि ऐतिहासिक जित हात पारेको हो। खेलको 12 मिनेटमा जिलेप्सीले गरेको गोल नेपाललाई जित दिलाउन पर्याप्त रह्यो। नयाँ मुख्य प्रशिक्षकमा नियुक्त भए यता म्याट रसको नेतृत्वमा नेपालले खेलेको यो पहिलो खेल हो। अन्तर्राष्ट्रिय फुटबलमा नेपालले सिंगापुरलाई हराएको यो नै पहिलो पटक हो। यसअघिका दुई औपचारिक खेलमा सिंगापुर नै विजयी भएको थियो। यस्तै नेपालले सिंगापुरलाई गोल गरेको समेत यो पहिलो पटक हो। अब नेपालले एसिया कप छनौटको तेस्रो चरणमा आगामी मंगलबार मलेसियाको सामना गर्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानमा आंशिकदेखि साधारणतया बदलिरही बाँकी भूभागको मौसम मुख्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी र मध्य प्रदेशमा अहिले हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाको भनाइ छ। दिउँसो कोशी, मधेस, बागमती, गण्डकी तथा लुम्बिनी प्रदेशमा हल्का तथा मध्यम वर्षाको सम्भावना छ। काठमाडौँ उपत्यकामा पनि आज वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 10 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्री सेल्सियससम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 6:07 भयो भने सूर्यास्त भरे साँझ 6:16 हुनेछ। हवस्, त्यसका साथै कान्तिपुर डायरीको यो बुलेटिन अहिले यहीँ सकिन्छ। सहकर्मी सुरज र म श्रीकृष्ण बिदा हुन्छौँ। नमस्कार।